कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु, देउवा समूहका नेताहरूको उल्लेखनीय सहभागिता। नेपाली कांग्रेसको को बन्ला त अब सभापति? पृथ्वी जयन्तीको दिन राप्रपाले गर्यो जलपान कार्यक्रम। विशेष महाधिवेशनले कांग्रेसभित्र चरम गुटबन्दी तिलाञ्जली दिने जिकिर। पार्टीको नेतृत्वमा युवालाई ल्याउनुपर्छ गोपालमान सिंहको जिकिर। कामना विकास बैंकद्वारा भविष्य निर्माण आधारभूत विद्यालयलाई न्यानो कपडा वितरण। स्रोत नखुलेको 10 लाख भन्दा बढी रकमसहित एकजना पक्राउ। 1700 भन्दा बढी महाधिवेशन प्रतिनिधिले गरे नाम दर्ता। राप्रपाको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की पनि पुगिन्। राप्रपाको जलपान कार्यक्रम प्रधानमन्त्री सुशीला कार्की सहभागी। स्रोत नखुलेको 10 लाख भन्दा बढी रकम सहित एकजना पक्राउ। गगन विश्वलाई भविष्यको तारा भन्दै गोपालमानले इतिहासको ब्याज खाएर अब चल्दैन भन्दै दिए चेतावनी। पार्टी विभाजन नहोस् भन्नेमा सचेत छु, कोइरालाको जिकिर। भरुवा बन्दुकसहित एकजना पक्राउ। राप्रपाको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? कांग्रेस नेतृत्व परिवर्तन बिना बन्न सक्दैन गुरुराज घिमिरे। कांग्रेसको विशेष महाधिवेशनमा सहभागी भन्छन्, पार्टी पुस्तान्तरणका लागि हामी यहाँ आएका हौँ। गगन पत्नी अञ्जनाले लेखिन्, एक्लो हुनुहुन्न, राम्रो नेपाल देख्न खोज्ने असंख्यको साथ छ। राप्रपाको समारोहमा प्रधानमन्त्री सुशीला कार्की सहभागी। कांग्रेसको दोस्रो विधान महाधिवेशन सुरु। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गरे उद्घाटन। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। नेताले शीर्ष नेतालाई भनिन्, तपाईहरूको गुटबन्दी, घेराबन्दी र किचन क्याबिनेटले पार्टीलाई प्रभावित पार्यो। कोइराला परिवारका शेखर शशाङ्कसँग नेतृत्व चेत देखिएन अमरसिंह पुन। नियमित अवरुद्ध पारेपछि विशेष महाधिवेशन अगाडि बढ्यो। गुरुराज घिमिरे। जेनजी आन्दोलनले चौधरी परिवारको घरमा खम्बा ढल्यो। नेपाली कांग्रेसको विशेष महाधिवेशन कतिले गराए त नाम दर्ता? यी हुन् गगन विश्वप्रकाशको पक्षमा खुलेका देउवा निकट 10 नेताहरू। र महामन्त्री द्वय विश्वप्रकाश र गगनले गरे कांग्रेसको विशेष महाधिवेशन उद्घाटन। सभापति र प्रधानमन्त्री हुने कुराले मलाई लोभ्याउँदैन, डाक्टर कोइरालाको भनाई। भृकुटी मण्डप नआएका देउवा पक्षलाई गुरुराज घिमिरेले भने सभापति लिएर आउनुहोस्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसको विशेष महाधिवेशन आजबाट काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले दीप प्रज्वलन गर्नुका साथै बेलुन उडाएर महाधिवेशनको संयुक्त रूपमा उद्घाटन गरेका छन्। काठमाडौँ जिल्ला सभापति सबुजु कृष्ण बानियाको सभापतित्वमा आयोजना उद्घाटन समारोह पार्टीको विभिन्न तहका नेता तथा कार्यकर्ताले उल्लेखनीय सहभागिता जनाएका छन्। विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका शीर्ष पदाधिकारीहरू उपस्थित छैनन्। सभापति देउवा विशेष महाधिवेशनको विपक्षमा उभिँदै आएका थिए, तर देउवा निकटकै मान्ने पूर्व उपसभापति गोपालमान श्रेष्ठसहित संस्थापन पक्षका धेरै केन्द्रीय सदस्यहरू भने महाधिवेशनमा सहभागी हुन पुगेका छन्। संस्थापनबाट पक्षबाट केन्द्रीय सदस्यहरू तारानाम गुरुङ, डाक्टर डिला सङ्ग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, अर्जुन जोशी र राजन केसी लगायतका नेताहरू भृकुटी मण्डपमा पुगेका छन्। महाधिवेशन पदाधिकारीको तर्फबाट महामन्त्री द्वयका अतिरिक्त सहमहामन्त्री फर्मुल्लाह मन्सुर सहभागी छन्। यस्तै डाक्टर शेखर कोइराला निकट मान्ने नेताहरू चन्द्र भण्डारी, सुनिल शर्मा र कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की पनि कार्यक्रममा उपस्थित भएका छन्। महाधिवेशन स्थलमा पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, पूर्व सभामुख तारानाथ राणाबाट, पुराना नेताहरू ओमकार प्रसाद श्रेष्ठ तथा सुधीर शिवाकोटी पनि उपस्थित भएका छन्। यसैगरी विनोद चौधरी, प्रदीप पौडेल, अजय बाबु शिवाकोटी, उदय शमशेर राणा, भरत शाह, बहादुर सिंह लामा, प्रतिमा गौतम, प्रकाश स्नेही रसाइली, ध्रुवे वाग्ले, महेश आचार्य, मुक्ता यादव, आलेङ्गु शेर्पा, अमृत अर्याल, गोपाल दहित, मोहन आचार्य, महेन्द्र कुमार राई, कर्णबहादुर बुढा, जानकी सिंह, अब्दुल सत्तार, नानु बास्तोला र योगेन्द्र चौधरी लगायतका पनि उपस्थित रहेका छन्। विनोद चौधरी पनि उपस्थित रहेका छन्। अबको सभापति गगन थापा हुने पक्का पक्की देखिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको जलपान कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्की लगायत विभिन्न दलका नेताहरू पनि सहभागी जनाएका छन्। प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेन लगायतका नेताले स्वागत गरे। कार्यक्रम।
प्रधानमन्त्री कार्कीसँगै सञ्चार मन्त्री जगदीश खरेल, उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङ लगायत विभिन्न राजनीतिक दलका नेता, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि सभाका विभिन्न क्षेत्रबाट अगुवाहरूको उपस्थिति रहेको छ। नेपाली कांग्रेसका नेता गणेशमान श्रेष्ठले अब इतिहासको ब्याज खाएर मात्र नहुने बताएका छन्। आइतबार भृकुटी मण्डपमा आयोजित कांग्रेसको विशेष महाधिवेशनलाई सम्बोधन गर्दै नेता श्रेष्ठले कांग्रेसले समय अनुसार चल्नुपर्ने बताए। अब इतिहासको ब्याज खाएर मात्र भविष्य चल्दैन। श्रेष्ठले भने अब राणा शासन विरुद्ध लडेको, पञ्चायत विरुद्ध लडेको, 2046 सालको जनआन्दोलन नेतृत्व गरेको, राजतन्त्र फाले भनेर नहुने उनको भनाइरहेको थियो। नयाँ पुस्ता र जनताका आकांक्षा पूरा गर्ने गरी अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। समय बदलिएको छ, पुस्ता बदलिएको छ, जनताका अपेक्षा बदलिएका छन्, पार्टी चल्ने शैली बदल्नुपर्छ, नयाँ युवालाई अगाडि सार्नुपर्छ श्रेष्ठले भनेका छन्। उनले राष्ट्रियता नै खतरामा पर्ने अवस्था आएको बताउँदै त्यसका लागि दलगत गुटमा लाग्न नहुने उनको भनाइरहेको थियो। देशको स्थिति अत्यन्तै जटिल छ, अब पार्टीभन्दा माथि उठेर राष्ट्रियता जोगाउन एकजुट हुनुपर्दछ, गुटको त कुरै नगर्नु श्रेष्ठले भने। ऐतिहासिक विशेष महाधिवेशन नभएकाले शुभकामना दिन उपस्थित भएको उनको भनाइरहेको छ। 70 वर्षपछि विशेष महाधिवेशन आयोजना गर्ने सबैलाई उनले धन्यवाद दिएका छन्। उता नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि अहिलेसम्म 1700 भन्दा बढी महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराएका छन्। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता बिहान 8:15 बजेबाट सुरु भएको छ। अहिलेसम्म 1700 भन्दा बढी प्रतिनिधिहरू नाम दर्ता गरिसकेका छन्। देशभरबाट कुल 4744 जना महाधिवेशन प्रतिनिधि छन्। 7वटै प्रदेशका लागि छुट्टा छुट्टै डेस्क बनाएर दर्ता प्रक्रिया सञ्चालन गरिएको छ। कार्यक्रम स्थल भृकुटी मण्डप मूलगेट सँगैको स्थलहरूबाट नाम दर्ता धमाधम भइराखेको छ। नाम दर्ता गर्न आउँदा परिचय खुल्ने कुनै कागजात, एक प्रति पासपोर्ट साइजको फोटो र दर्ता शुल्क 1000 रुपियाँ साथमा लिएर आउन अनुरोध गरिएको छ। गत असोज 29 गते 54.58% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेका थिए। कांग्रेस विधानको 17को 2 अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र विशेष महाधिवेशनको आह्वान गर्नुपर्ने हुन्छ। त्यही अनुसार नै आह्वान गरिएको छ। संस्थापनको व्यवस्थापछि विधानको उक्त दफालाई टेकेर कांग्रेसलाई पुनर्जागरण गर्न महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा 2 दिने विशेष महाधिवेशन आजबाट सुरु भएको छ। प्रधानमन्त्री सुशीला कार्की राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको जलपान कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँको भृकुटी मण्डपमा भएको जलपान कार्यक्रममा प्रधानमन्त्री कार्की सहभागी भएकी हुन्। प्रधानमन्त्री कार्कीलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेताहरूले स्वागत गरेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइराला शेखर कोइराला आफू निकट एकताको पक्षमा रहेको र पार्टी विभाजन नहोस् भन्नेमा सचेत रहेको बताएका छन्। कांग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आह्वान गरिएको विशेष महाधिवेशनको उद्घाटन भइरहेको सन्दर्भमा उनले आज भिडियो सन्देश जारी गर्दै आफू पार्टीगत रूपमा कुनै व्यक्तिगत स्वार्थमा नअल्झिएको स्पष्ट पारेका छन्। म कांग्रेसको रूपान्तरण अभियानमा आक्रोश र अधैर्य भएर अगाडि बढ्न चाहिन। म यहाँ प्रष्ट भन्न चाहन्छु, मेरो निजी महत्वाकांक्षा केही छैन। मलाई मन्त्री महामन्त्री हुने लोभले विगतमा कहिले आकर्षित गरेन। यस्ता अवसरहरू आए तर मैले रुचि देखाइन। यस्तै सभापति प्रधानमन्त्री हुने कुराले मलाई लोभ भ्याउँदैन उनले भनेका छन्। उनले आफ्नो परिवारको जीवन दर्शनबाट अभिप्रेरित भएर कांग्रेसको समग्र एकताको पक्षमा शान्त आवाज उठाइरहेको बताउँदै नेता कोइरालाले पार्टीको विशेष महाधिवेशनको अभियान चलिरहँदा आफ्नो मत केन्द्रीय कार्य समितिमा लिखित रूपमै राखेर जानकारी गराएका छन्। महाधिवेशन प्रतिनिधिहरू पार्टीको धरोहर रहेको भन्दै विधिको प्रभावकारिता र नीतिको सान्दर्भिकता स्थापित गर्न पवित्र उद्देश्यका साथ काठमाडौँ आएको उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले कांग्रेस नेतृत्व परिवर्तन बिना बस्न नसक्ने बताएका छन्। कांग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटनमा स्वागत मन्तव्य राख्दै उनले यस्तो बताएका छन्। 23 र 24 गतेको जेनजी आन्दोलनले राजनीतिलाई नयाँ मोड दिने काम गरेको छ। कांग्रेसलाई यथास्थितिमा राख्न सकिन्न। नेपाली कांग्रेस एउटा सभ्यता र संस्कृति बोकेको पार्टी हो, यसलाई जोगाउनुपर्छ। सांस्कृतिक भनेको कसैको शरीरमा टोपी छ कि छैन यसले केही माइने राख्दैन। संस्कृति व्यवहार हो। कांग्रेस राजनीतिको पुरानो लोकतान्त्रिक संस्कृति हो उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन भृकुटी मण्डपमा जारी छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको सक्रियतामा भएको विशेष महाधिवेशनलाई लिएर विभिन्न अड्कलबाजीहरू भइरहेका छन्। कतिपयले पार्टी रूपान्तरणको लागि यो कदम भएको बताइरहेका छन्। कतिपयले पार्टी नै टुक्रिने हो कि भन्ने आकलन गरिरहेका छन्। विभिन्न भूगोलबाट महाधिवेशन स्थलमा आएका प्रतिनिधि सहभागीहरू भने यो महाधिवेशनबाट पार्टीमा पुस्तान्तरण हुने विश्वास लिएका छन्। ताप्लेजुङबाट आएका कोशी प्रदेश कार्य समिति सदस्य इन्द्र केदेम अब परिवर्तन नयाँ अनुहार ल्याउनका लागि महाधिवेशनमा आएको बताउँछन्। हाम्रो उद्देश्य नियमित महाधिवेशन हो। नियमित महाधिवेशन नभएपछि हाम्रो विशेष अधिवेशन भएको समर्थन हो, उनले भन्छन्। शेरबहादुर देउवा हाम्रो अभिभावक हुनुहुन्छ, तर अबको परिवर्तन नयाँ अनुहारमा ल्याउनुपर्छ जसको चुनावमा जान सहज हुन्छ। ताप्लेजुङबाट 1913 जना महाधिवेशन स्थलमा आएको बताएका छन्। गगन थापाले नै सभापति बनाउनुपर्छ भन्ने उद्देश्यले आएको बताउने केदेम काङ्ग्रेस नफुटाउने कुरामा विश्वस्त रहेका छन्। अहिलेको जेनजीहरूको माग गगन थापाले स्वीकार गर्नुभएको छ। उहाँहरू पनि विशेष महाधिवेशनले पार्टी नफुट्ने कुरामा विश्वस्त हुनुहुन्छ, हामी पनि छौँ, उनले बताएका छन्। नेपाल विद्यार्थी संघ काभ्रेको उपसभापति सौरभ थापा पनि देशमा पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रमले अब पुराना मूलधारका पार्टी रूपान्तरण हुन आवश्यकता ठानेर हामी उत्साहका साथ महाधिवेशन स्थलमा आएका हौँ, उनले बताएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनले पार्टीहरूलाई सच्चिने अवसर दिएको छ। काङ्ग्रेस पार्टी रूपान्तरण हुनुपर्छ भनेर आएका हौँ। अब पार्टी युवा पुस्ताले काङ्ग्रेस पार्टीलाई हाँक्नुपर्छ, उनले बताएका छन्। भक्तपुर क्षेत्र नम्बर 1 की महासमिति सदस्य स्वरूप बनिया महामन्त्री द्वयले आफूहरूको अभियानलाई नेतृत्व लिएकोमा यहाँसम्म आएको बताएका छन्। जेनजी आन्दोलनले हामीमाझ नेपाली जनता रुष्ट रहेछन् भन्ने थाहा भयो, परिवर्तन आउनुपर्छ भनेर जिल्ला जिल्लाबाट हस्ताक्षर अभियान गर्यौं। यो हस्ताक्षर अभियानलाई महामन्त्री द्वयले स्वीकार्नुभयो र अहिले हाम्रो अभियानलाई नेतृत्व लिनुभयो, उनी भन्छन्। त्यसैले हामी यहाँ पुस्तान्तरणका लागि आएका हौँ। यो विशेष महाधिवेशन विधान मात्र होइन, नेतृत्व चयन पनि गर्छ। धादिङबाट शुभेच्छुक बनेर आएका विशेष महाधिवेशन सहभागी राजकुमार उर्लाकोटी अब युवाहरूको पार्टी नेतृत्व लिएर चुनावमा जानुपर्ने बताउँछन्। अब काङ्ग्रेसले जनताको माझमा जाँदा नयाँ अनुहार लिएर जानुपर्छ। यहाँको तमाम उपस्थितिले नयाँ नेतृत्व खोजिरहेको उनले बताएका छन्। उता पूर्व पश्चिम राजमार्गको मकवानपुर ज्यामिरेमा आइतबार ट्रक र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। हेटौँडाबाट चिताउनतर्फ गइरहेको ना 4 ख 8921 नम्बरको ट्रक र मनहरीबाट जोइमिरेतर्फ जाँदै गरेको ना 46 प 6028 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालक मनहरी गाउँपालिका 7 का 40 वर्षीय सूर्यबहादुर मोक्तानको मृत्यु भएको छ। ट्रक र मोटरसाइकल ठोकिँदा घाइते भएका मोटरसाइकल चालक मोक्तान मनहरी स्थित अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि चिताउन लगिएको थियो। चिताउनको पुरानो मेडिकल कलेज भक्तपुरमा उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता मकवानपुरका प्रवक्ता डीएसपी पुष्कर बोगटीले बताए। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी आएको छ। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले काङ्ग्रेस नेतृत्वको परिवर्तन बिना बस्न नसक्ने बताएका छन्। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटनमा स्वागत मन्तव्य राख्दै उनले यस्तो बताएका हुन्। 23 र 24 गतेको जेनजी आन्दोलनले राजनीतिकलाई नयाँ मोड दिने काम गरेको छ। काङ्ग्रेसलाई यथास्थितिमा राख्न सकिन्न। नेपाली काङ्ग्रेस एउटा स्तम्भ र संस्कृति बनेको पार्टी हो, यसलाई जोगाउनुपर्छ भन्ने। संस्कृति भनेको कसैको शिरको टोपी छ कि छैन, केहीले केही माइने राख्दैन। संस्कृति व्यवहार हो। काङ्ग्रेस राजनीतिक पुरानो लोकतान्त्रिक संस्कृति हो, उनले बताएका छन्। उता इन्डियन आइडल तेस्रो सिजनका विजेता तथा नेपाली फिल्म अभिनेता प्रशान्त तामाङको निधन भएको छ। उनकी पत्नीलाई उद्धृत गर्दै सार्वजनिक भएको विवरणमा तामाङलाई दिल्लीमा रहेको बेला हृदयघात हार्ट एट्याक भएको उल्लेख गरिएको छ। सङ्गीतकार तथा निर्माता राजेश घतानी तामाङको दिल्ली स्थित निवासमा निधन भएको कारण सार्वजनिक गरेका छन्। 42 वर्षीय तामाङको निधन हुनुको कारण भने खुलेको छैन। घतानीले सामाजिक सञ्जालमा पनि उनको निधनको खबर राखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका लागि धमाधम महाधिवेशन प्रतिनिधिले नाम दर्ता गरिरहेका छन्। भृकुटी मण्डप महाधिवेशन स्थल प्रतिनिधिले आज बिहान 8 बजेबाट नाम दर्ता गरिरहेका छन्। प्रतिनिधिको परिचय खुल्ने कागजात, फोटो, 1000 रुपियाँ शुल्कसहित प्रतिनिधिले नाम टिपाइरहेका हुन्। नाम टिपाउन थालेको 3 घण्टा नपुग्दै झण्डै 20% प्रतिनिधि दर्ता भएका छन्। संस्थापन विपक्षको पक्षमा 30% प्रतिनिधि नपुग्ने दावी गरिएको थियो, तर नाम दर्ता भएको केही घण्टामै 20% पुगेको छ। यससँगै 29 असोजमा 24औं महाधिवेशनमा 2488 प्रतिनिधिले लिखित हस्ताक्षर बुझाएका विशेष महाधिवेशनको माग गरेका थिए। यो संख्या विशेषमा आइपुग्दा 60% पुग्ने मागकर्ताको दावी छ। हस्ताक्षर गर्ने बाहेक 500 भन्दा बढी प्रतिनिधि थपिने दावी विशेष पक्षको रहेको छ। बिहान 11 बजेबाट 488 प्रतिनिधिले नाम दर्ता सुरु गरेका छन्। महाधिवेशन स्थलमा प्रदेश अनुसारको दर्ता स्थल तोकिएको छ, जहाँ लुम्बिनीबाट 122, कोशीबाट 83, मधेसबाट 82, गण्डकीबाट 80, बागमतीबाट 62, सुदूरपश्चिमबाट 30 र भातृ शुभेच्छुक र जनसम्पर्कबाट 29 जनाले नाम लेखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विपिन कुमार आचार्यले समानुपातिक सूचीबाट नाम फिर्ता लिएका छन्। आचार्यले आज समानुपातिक सूचीबाट नाम फिर्ता लिएको जनाउँदै प्रत्यक्ष तर्फबाट चुनाव लड्ने घोषणा गरेका छन्। आचार्य समानुपातिक सूचीको पहिलो नम्बरमा रहेका थिए।